नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। प्रथम नवलपुर महोत्सव सुरु भयो। महोत्सवभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकको भनाई। पाल्पा बुटोल सडक खण्डको सिद्ध बाबामा ढुङ्गा सहितको पहिरो झर्न नरोकिएपछि नाग पूजा गरियो। शुक्रबार पनि पहिरोले बाटो बन्द भएपछि यात्रु बीच बाटोमा नै अल्पत्र। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले मिलेर चुनाव लड्ने फोरम अध्यक्ष उपेन्द्र यादव र राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरद्वारा शुक्रबार नै संयुक्त विज्ञप्ति जारी। मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले गर्यो मरासन्न कुटपिट। इलाका प्रहरी बेलबारीद्वारा उद्धार। र भारतमा एकै दिन उपचारको क्रममा 8 बालबालिकाको गयो ज्यान। अब समाचार विस्तारमा। नवलपुर युवा मञ्चद्वारा आयोजित प्रथम नवलपुर महोत्सव शुक्रबारदेखि सुरु भएको छ। आर्थिक समृद्धि र पहिचान नवलपुर युवा मञ्चको अभियान भन्ने मूल नारा रहेको महोत्सवको शुक्रबार बिहान विभिन्न जात जातिका सांस्कृतिक झाँकी तथा संघ संस्था तथा समूहको बृहत झाँकी र्यालीका साथ समुद्घाटन गरिएको हो। लुम्बिनी कलेज पछाडिको टुबोल ग्राउन्डमा भएको महोत्सवमा आयोजक संस्थाका अध्यक्ष मंगल लामाले रिबन काटेर उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक प्रतिनिधि, समाजसेवी लगायतको उपस्थिति रहेको थियो। महोत्सवको पहिलो दिन नवलपुर क्षेत्रका करिब 200 जनाको सहभागिता रहेको थियो भने शुक्रबार महोत्सवको टिकट पनि निशुल्क गरिएको थियो। महोत्सव अवधिभरि बद्री पङ्गिनी, राजु परियार, राजु गुरुङ, राधिका हमाल, मुना थापा मगर लगायत राष्ट्रिय लोक तथा दोहोरी गायक गायिकाहरू तथा बल्छी धुर्वे, मुलाको साग, राजेश हमाल लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। त्यसैगरी नवलपुर डान्स आइडलको फाइनल प्रतिस्पर्धा पनि हुने आयोजकले जनाएको छ। नवलपरासी कावासोती वडा नम्बर 5 मा रहेको नवसिर्जना आमा समूहलाई शुक्रबार एक कार्यक्रमका बीच सहयोग हस्तान्तरण गरिएको छ। हाल कतारमा रहनुभएका कावासोती नगरपालिका स्थायी बासिन्दा अमृत कुमार घरतीले करिब 15,000 बराबरको साउन्ड सिस्टम र ब्यानर एक कार्यक्रमका बीच प्रदान गर्नुभएको हो। नवसिर्जना आमा समूहका अध्यक्ष दिलकुमारी सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा कावासोती वडा नम्बर 5 का वडा अध्यक्ष हरि बास्तोला प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथिको रूपमा रहनुभएका बास्तोलाले गाउँले दाजुभाइ दिदी बहिनीलाई आफ्ना दुःख व्यथासँगै समाजमा जुनसुकै कुराहरू निर्धक्क रूपमा राख्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा अमृत घरतीका आमा बुद्धिका घरतीद्वारा आमा समूहलाई सहयोग हस्तान्तरण गरिएको थियो भने बुद्धिका घरतीलाई आमा समूहको तर्फबाट दोसल्ला ओढाई सम्मान समेत गरिएको थियो। पशु सेवा कार्यालयले उचित तरिकाले पशु व्यवसायीहरूलाई सेवा सुविधा प्रदान गर्न नसकेका कारण पशुपालन व्यवसाय गर्न आफूहरूलाई निकै सास्ती भएको पशु व्यवसायीहरूले गुनासो गरेका छन्। बजारको व्यवस्था र साथै विभिन्न औषधिहरूको सुविधाबाट वञ्चित हुनु परेको समेत उनीहरू बताउँछन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषिमा आधारित छन्। केही वर्षदेखि युवाहरू नेपालको आर्थिक अवस्थाले गर्दा विदेश पलायन हुनेको संख्या बढ्दै गएको छ। तर विदेशमा गएका युवाहरू आजभोलि कृषि व्यवसायमा आकर्षित भएको पाइएको छ। युवाहरू विभिन्न व्यवसायहरूमा संलग्न भई व्यवसाय गरेको पाइन्छ। युवाहरू कृषि व्यवसायलाई विकास गर्नका लागि विभिन्न पशुपालन कार्यमा संलग्न रहेको छ। विगत केही महिनादेखि गाई पालन गर्दै आउनु भएको र गाई पालनबाट आफू निकै सन्तुष्टि भएको बताउनुहुन्छ कावासोती 3 महाराजा गाई फार्मका सञ्चालक भरत पराजुली।
पर्छ। दाजुभाइ दुध डेरीमा दिन्छु मैले। अब अझै गाई थपिसकेपछि मेरो आफ्नै 150 लिटरसम्म दुध उत्पादन गर्न सक्यो भने मैले आफै दुध बेच्ने पनि छ मेरो सोच।
बिहान बेलुका कम्तीमा 55 लिटर दुध उत्पादन गर्ने बताउनुहुँदै यो व्यवसायबाट आफूले राम्रै आर्थिक आम्दानी गर्न सकेको समेत बताउनुभयो। मासिक दुधबाट पराजुलीले करिब 50,000 सम्म आर्थिक आम्दानी गरेको र प्रति लिटर 55 रुपियाँको दरले दुध बिक्री गर्ने गरेको छ। यस्तै भविष्यमा उहाँले तरकारी खेती र उन्नत जातका पशुपालन गरी पशु फस्टाउँदै लैजाने योजना बनाएको बताउनुहुन्छ पुनः भरत पराजुली।
अहिले म हाम्रो यो फार्ममा 8वटा ठुला गाई र 2-3टा साना छन् बाछा बाछीहरू। अहिले मसँग होलिस्टन 3टा र जर्सी र होलिस्टन क्रस गरेर गाईहरू रहेका छन्। अहिले हाल चाहिँ मैले 30 लिटर दुध दैनिक बिक्री गर्छु। 3टा दुहुनी छ, अरू ब्याउनी छ। अब भविष्यमा धेरै ठुलो होइन, अझै 15वटा थपेर लगभग 25वटा जति पुर्याउने मेरो लक्ष्य हो। यो फार्मको अलिकति आफ्नै जग्गा 15 कट्ठा आफ्नै जग्गा पनि छ। त्यो जग्गामा बोरिङ गरेर अर्ग्यानिक कृषि तरकारी उत्पादन गर्ने पनि छ सोच। अलिकति हामीले 1.5 बिघा जति भाडामा पनि लिएका छौँ। त्यहाँ घाँस रोपिएको छ अहिले। समग्रमा भन्नुपर्दा गाई पालन व्यवसाय राम्रै हो, तर कृषि व्यवसाय आफूको निगरानी र आफ्नो खटाइ आवश्यक हुन्छ।
सरकारबाट कृषि विकासका लागि विभिन्न तालिम सुविधा प्रदान गर्दै आए तापनि आफूहरूले अझै पनि पशु तालिम तथा सुविधाबाट वञ्चित भएको केही पशु व्यवसायीहरू बताउँछन्। यस्तै पशु स्वास्थ्य लगायत अन्य कार्यालयहरूले अहिलेसम्म आफूहरूलाई कुनै पनि तवरले सहयोग नगरेको पराजुलीले बताउनुहुन्छ। कुनै बखत पशु स्वास्थ्य कार्यालयबाट प्रदान गर्ने सुविधा लिन गए तापनि उपयुक्त सुविधा नपाउने गरेको उहाँ बताउनुहुन्छ। गाईहरूलाई भ्याक्सिन दिनु पर्यो भने प्राइभेट भेटनरीबाट जानुपर्ने बाध्यता रहेको छ। पशुपालनलाई व्यवसायमुखी बनाई युवाहरूलाई रोजगारी दिलाउन सरकारबाट पशु व्यवसाय गर्ने मानिसहरूलाई राम्रो सेवा सुविधा र ऋण प्रदान गर्न आवश्यक रहेको छ। पशुहरूको संरक्षणका लागि कस्ता कार्य गरेमा पशुहरूको संरक्षण गर्न सकिन्छ भनी सरकारबाट ध्यान दिनुपर्ने आवश्यक रहेको छ। विदेश गएका युवाहरूले पनि विदेशमा सिकेका कामहरूलाई नेपालमा आएर सही ढङ्गले कार्य गर्न सकेमा पशुपालन व्यवसाय पनि फस्टाउन सकिने सञ्चालक पराजुलीले जानकारी दिनुभएको छ।
विदेश जान सबै इच्छुक भएछन्, जानु पनि पर्छ, देख्नु पनि पर्छ। तर विदेशमा गइसकेका युवाहरू यहाँ आएर जति अहिले श्रम गर्नुभएको छ, एकचोटि बुझेर आएर नेपालमै गर्दा पनि हुन्छ भन्ने कुरो बुझिसकेपछि एकचोटि गएको युवाहरू पनि फेरि नेपालमा पुनर्स्थापना भएर आफ्नो काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ। नजानुभएका युवाहरूलाई पनि नेपाल सरकारले सहयोग गरेर कृषि र पशुपालनमा लगायो भने यो क्षेत्रमा राम्रो छ। विदेश जाने युवाहरूलाई पनि यहीँ केही गरेर आफू र आफ्नो समाजलाई केही गरेर देखाउनको लागि म अनुरोध गर्न चाहन्छु।
युवा रोजगारका लागि कृषि तथा पशुपालन व्यवसाय निकै राम्रो व्यवसाय हो। यस व्यवसायलाई प्रोत्साहन गर्न सबै पशु सेवा कार्यालयहरूले यस कार्यलाई मध्यनजर गरी सुविधाहरू प्रदान गरी युवाहरूलाई कृषि पशुपालन कार्यमा प्रोत्साहन गर्नु आजको आवश्यकता हो। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
शुक्रबारका औसतीमा भएको खेलाडीहरूको भेलाले मेघराज पाण्डेको अध्यक्षतामा 15 सदस्यीय नवलपुर स्तरीय जिल्ला खेलकुद विकास समिति गठन गरेको छ। एन्फाका केन्द्रीय सदस्य प्रकाश पङ्गेनीको रोहबरमा भएको भेलाले उपाध्यक्षमा लक्ष्मण कार्की, हरि थापा, सुरज कहार, महासचिवमा सेतमान पुन, कोषाध्यक्षमा टेकबहादुर पोखरेल, सदस्यहरूमा रामलाल श्रेष्ठ, मदन थापा, विवेक नेउपाने, जयलाल गैरे, श्याम गौडेल, मान बहादुर थनेत, थमन चौधरी र रणबहादुर थनेत चयन हुनुभएको छ। आज बचत गरौं भविष्यको खाँचो टारौं भन्ने मूल उद्देश्यका साथ सञ्चालित बसन्त श्री बचत तथा ऋण सहकारी संस्थाको शुक्रबार 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साथै यसै अवसरमा संस्थाले चौथो अधिवेशन पनि सम्पन्न गरेको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिका बसन्तपुरमा रहेको संस्थाको चौथो अधिवेशनमा संस्थाका अध्यक्ष लेखराज भण्डारीको सभाध्यक्षता रहेको थियो। मध्यबिन्दु नगरपालिका प्रमुख चन्द्रबहादुर राणाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। नेपाल लोकसेवा माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न कार्यक्रममा सहकारी निरीक्षक कमल प्रसाद पोखरेलको विशेष आतिथ्यता र नेपाल लोकसेवा माध्यमिक विद्यालयका व्यवस्थापन समितिका सदस्य होमनाथ पाण्डे लगायत बुद्धिजीवी, समाजसेवी तथा राजनीतिक दलका प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि चन्द्र बहादुर राणाले यस सहकारी संस्थाले जनताहरूलाई गरेको सेवा सुविधा, बाल विकास र यस क्षेत्रका बासिन्दाहरूको क्षमता अभिवृद्धिप्रति प्रशंसा गर्नुहुँदै संस्थालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। साथै यस संस्थाको चौथो अधिवेशनको उपलक्ष्यमा शुभकामना समेत व्यक्त गर्नुभएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। प्रथम नवलपुर महोत्सव सुरु भयो। महोत्सवभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकको भनाई। पाल्पा बुटोल सडक खण्डको सिद्ध बाबामा ढुङ्गा सहितको पहिरो झर्न नरोकिएपछि नाग पूजा गरियो। शुक्रबार पनि पहिरोले बाटो बन्द भएपछि यात्रु बीच बाटोमा नै अल्पत्र। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले मिलेर चुनाव लड्ने फोरम अध्यक्ष उपेन्द्र यादव र राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरद्वारा शुक्रबार नै संयुक्त विज्ञप्ति जारी। मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले गर्यो मरासन्न कुटपिट। इलाका प्रहरी बेलबारीद्वारा उद्धार। र भारतमा एकै दिन उपचारको क्रममा 8 बालबालिकाको गयो ज्यान। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। पाल्पा बुटोल सडक खण्डको सिद्ध बाबामा ढुङ्गा सहितको पहिरो झर्न नरोकिएपछि नाग पूजा गरिएको छ। सडक डिभिजन कार्यालय पाल्पाले स्थानीय बासिन्दाको सुझाव अनुसार शुक्रबार दिउँसो नाग पूजा गरेर मन्दिर निर्माण गरेको छ। पहिरो खसेको स्थान माथिको पहाडमा गएर नाग पूजा गरी मन्दिर निर्माण गरिएको सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी इन्जिनियर पवित्र मणि खनालले जानकारी दिनुभयो। पाल्पा स्थित नेपाली सेनाका पुजारीले पूजापाठ गरेको र सडक डिभिजन कार्यालयको तर्फबाट आफूले दूध चढाएर पूजा गरेको सूचना अधिकारी खनालले बताउनुभयो। सिद्धार्थ राजमार्गमा पर्ने पाल्पा बुटोलको सडक खण्डको सिद्धबाबा क्षेत्रमा पछिल्लो 2 हप्तादेखि निरन्तर पहिरो झरिरहेको छ। पहिरो झर्ने क्रम नरोकिएपछि बुधबारदेखि बन्द भएको बाटो शुक्रबार बिहान 4 घण्टा एकतर्फी खुले पनि फेरि पहिरो खसेर सडक अवरुद्ध बनेको छ। पहिरोले बाटो बन्द भएपछि पाल्पा बुटोल जाने आउने गाडी तथा यात्रु बीच बाटोमा नै अल्पत्र परेका छन्। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले मिलेर चुनाव लड्ने सहमति गरेका छन्। आगामी मंसिर 10 र 21 गते हुने प्रदेशसभा र संघीय संसदको निर्वाचनमा आपसी समझदारीका आधारमा दुवै पार्टीले संयुक्त भई साझा उम्मेद्वारको रूपमा भाग लिने सहमति गरेका हुन्। संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव र राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरद्वारा शुक्रबार जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, साझा उम्मेद्वारको रूपमा चुनावमा भाग लिने, उम्मेदवारी दिने र अन्य राजनीतिक पार्टी र दलहरूसँग मोर्चा वा गठबन्धन तथा तालमेल गर्नु परेमा दुवै पार्टी संयुक्त रूपले सहभागी हुने वा सहकार्य गर्ने सहमति गरिएको छ, विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम शक्तिहरूबीच तालमेल र एकताको निर्णय केवल चुनावमा बहुमत जुटाउनका लागि मात्र नभई देश बनाउने अभियानसँग जोडिएको बताउनु भएको छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले शुक्रबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले वाम एकताबाट कोही आत्तिनु नपर्ने बताउनुभयो। देशलाई भ्रष्टाचार मुक्त र समृद्धिको बाटो डोर्याउन सबैको बल र बुद्धि आवश्यक भएकाले तालमेल गरिएको उहाँको भनाइ थियो। यही असोज 17 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच आगामी मंसिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका तालमेल र चुनावपछि पार्टी एकता गर्ने घोषणा गरेको थियो। उहाँले भन्नुभयो, साधारण बहुमत त यसै एक्लै पनि आउने थियो, तर समृद्धिको महाअभियानमा सबैलाई समेट्ने हाम्रो लक्ष्य हो। कार्यक्रममा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक नवराज सिलवाल, गायक सञ्जय श्रेष्ठ, नायक प्रकाश अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अकबर मोहम्मद गढी, नेपाली कांग्रेसका शत्रुघ्न राजभण्डारी लगायत एमालेमा प्रवेश गर्नुभयो। नवप्रवेशीलाई अध्यक्ष ओली, स्थायी कमिटी सदस्य शंकर पोखरेल, उपत्यका इन्चार्ज सानु कुमार श्रेष्ठ, काठमाडौँ जिल्ला अध्यक्ष कृष्ण राई लगायतले स्वागत गर्नुभएको थियो। पूर्व प्रहरी नायब महानिरीक्षक सिलवालले आफू प्रहरी महानिरीक्षक हुन नसकी अन्याय भोग्नु परेकाले अब राजनीतिको माध्यमबाट समाज सुधारमा लाग्ने प्रण गर्नुभयो। मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले हात बाँधेर मुखमा मोसो दली सिस्नो पानीले कुट्दै चरम अमानवीय यातना दिएका छन्। बेलबारी नगरपालिका 2 देवी झोडामा स्थानीयहरू 45 वर्षीय दुर्गा चौधरी र 50 वर्षीय कुलदीप कुँवर लगायतले पैसा चोरेको आरोपमा स्थानीय परियार थर्की 14 वर्षीय किशोरीलाई बिहिबार दिउँसो त्यसरी चरम रूपले अमानवीय यातना दिएका हुन्।
सुकुम्बासी परिवारकी ती दलित बालिकालाई पैसा चोरीको आरोपमा सार्वजनिक स्थलमा हात बाँधेर मोसो दलित सिस्नुले हिर्काउँदै चरम अमानवीय यातना दिँदै गर्दा गस्तीमा गएको इलाका प्रहरी बेलबारीको टोलीले देखेर उनको उद्धार गरेको थियो। प्रहरीले घटनामा संलग्न कुलदीप र दुर्गालाई पक्राउ गरेको जनाएको छ। यातनाबाट बालिकाको शरीरभरि निलडाम र चोट लागेको थियो, तर प्रहरीले तत्काल शरीरमा चोट नदेखिएको भन्दै बिहिबार तत्काल उपचारमा नलगी यातना दिने दुई जनालाई मात्र पक्राउ गरेको थियो। तर यातनाबाट रातभरि बालिका हनहनी ज्वरोले सिकिस्त भएपछि उनकी आमा संगीता काखे छोरो र पीडित छोरीलाई लिएर न्याय र उपचार खोज्दै बेलबारी थाना आएकी थिइन्। प्रहरीले उनलाई नजिकैको मेडिकलमा गएर उपचार गराउन अराएको थियो। दशैंमा आफूलाई श्रीमानले पठाएको 2000 रुपियाँले चामल किनेको र उपचार गराउन 1 रुपियाँ पनि नभएको बताएपछि स्थानीय सचेत युवाहरूको सहयोगमा बेलबारीको जनसेवा मेडिकल हलमा शुक्रबार बिहान मात्र बालिकालाई उपचारका लागि भर्ना गरिएको छ। बेलबारीका पत्रकार नरेन्द्र बस्नेतका अनुसार बालिकाको शरीरका विभिन्न स्थानमा गहिरो नील डाम र चोट देखिएको छ। अब जनताको विचार। मानिसहरू जीवनमा व्यस्तताका कारण उनीहरूको रहनसहन जीवनशैलीमा परिवर्तन आउन सक्छ, जसका कारण मानिसको मानसिक, शारीरिक र स्वास्थ्यमा असर पार्न सक्छ। त्यसैले शरीरलाई स्वस्थ र फुर्तिलो बनाउनका लागि खेलकुदको निकै महत्व रहेको छ। मानवीय जीवनमा मात्र नभई खेलकुद देशको नामलाई विश्वमा नै चिर परिचित गर्न पनि ठूलो भूमिका रहेको छ। यसैबीच आज हामीले देशको विकासमा खेलकुदको कस्तो भूमिका रहेको छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
खेल चाहिँ नि धेरै राम्रो हुन्छ, अन्तर्राष्ट्रियहरू इन्टरनेसनलहरू जुनमा पनि अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। राम्रो छ, अहिलेसम्म राम्रै गरिरहेको छ। क्रिकेटमा पनि राम्रो यसले चाहिँ नि प्राथमिकता चाहिँ नि ओहोर पाइरहेको छ अहिलेको नीतिको लागि हेर्दाखेरिमा। पछि पनि यस्तै गर्दै गयो भने अब भलिबलहरू भयो, अरू अरू म्याचहरू धेरै म्याचहरू छन् खेल्नुपर्ने कुराहरू, त्यसमा पनि राम्रो स्कोप ल्याउन सक्छ। यो सरकारले पनि अलिकति राम्रो नीति ल्याइदिनु पर्छ। किन भन्दा अब प्रत्येक ठाउँ ठाउँमा जसलाई जिल्ला स्तरीय जस्तै जिल्लामा नवलपरासी भयो है, लुम्बिनी भयो, यस्ता यस्ता जिल्लाहरूमा विभिन्न प्रकारका विकासीमूलक चाहिँ नि क्रिकेटको लागि अब स्थापना गरिदिनु पर्ने जुन प्रक्रियाहरू छन् त्यसलाई पनि अलिकति अगाडि बढाइदिनु पर्छ जस्तो मलाई लाग्छ। र खेल्ने जस्तै अब खेलाडीहरूले पनि आफ्नो इच्छुकता अनुसार केही कुराहरू उहाँहरूले पनि अलिकति उ गरिदिनु पर्ने जस्तो मलाई लाग्छ। यहीँमै म टुङ्ग्याउँछु।
र खेलकुद भनेको एउटा यस्तो युनिटी हो, एउटा यस्तो संस्था हो, राम्रो संस्था हो जहाँ तक लाग्छ मलाई। देशका अब सानादेखिबाट लिएर ठुलै अब बच्चाहरू पनि राम्रोसित खेलकुद गर्न पाएदेखि उनीहरूलाई फेसिलिटी एउटा पाए राम्रो हुन्थ्यो होइन भन्ने एउटा लाग्छ। र खेलकुदले देशमा राम्रो भूमिका एउटा उ गर्थ्यो भन्ने चाहिँ लाग्छ जहाँ तक।
यसमा सबैजनाले मिलेर अब खेलकुदलाई चाहिँ विकास गर्दै जाने क्रममा, खेलाडीहरूको विकास हुने क्रममा गाउँ गाउँमा चाहिँ अब त्यो फुटबल ग्राउन्डहरू बन्ने, क्रिकेट ग्राउन्डहरू बन्ने, त्यहाँनिर चाहिँ धेरै प्रकारका क्लबहरू बन्दै जाने, सबैमा मोटिभेट हुने समूहहरू बन्ने, यस्तो कारणले गर्दाखेरि अनि सबैमा चाहिँ एउटा खेल्नुपर्छ भन्ने खालको वातावरण प्लस अब छेउछाउका बजार व्यवसायहरू पनि त्यो खेलको कारणले गर्दाखेरि विकास हुने पर्ने हुन्छन्। त्यसले गर्दाखेरि यी क्षेत्रहरूले गर्दा अहिले फुटबलको क्षेत्रले गर्दा, क्रिकेट क्षेत्रले गर्दा पनि नेपाल अलिकति हामी चाहिँ अलिक खुसी छौँ, अरू अरू क्षेत्रबाट चाहिँ दुःखी भए पनि। र त्यसले गर्दाखेरि खेलकुदले देश विकासमा धेरै भूमिका गरेको हुन्छ। मैले यही पोइन्ट भनेर चाहिँ प्रस्तुत गर्न अथवा व्याख्या गर्न नसके भने मेरो हिसाबमा चाहिँ के भन्दाखेरि ग्राउन्डहरू बन्ने क्रममा होस् अथवा चाहिँ अरू अरू खेलाडीहरूलाई चाहिँ गाउँ गाउँबाट ल्याउने क्रममा होस्, त्यसले चाहिँ धेरै भूमिका गरेको हुन्छ जस्तो मलाई लाग्छ।
खेलकुदले नेपालमा गर्ने विकास भनेको धेरै राम्रो छ। अब नेपाल भनेको एउटा भर्खर डेभलप हुँदै गरेको देश हो। यसमा खेलकुदले राम्रो भूमिका निर्वाह गर्छ कि डेभलप गर्नको लागि। जस्तो अब गाउँ गाउँमा खेलकुदको लागि अब क्रिकेट मैदान, फुटबल मैदान यस्तो यस्तो बनाउँदाखेरि बाटोघाटो जाने होइन, अरू बजार व्यवस्थापनहरूदेखि लिएर अनेक विभिन्न कुराहरूमा पनि राम्रो गर्छ। देश विकासको भूमिकामा धेरै राम्रो निर्वाह गर्छ।
अब अन्तर्राष्ट्रिय न्युज। भारतमा एकै दिन 8 बालबालिकाको ज्यान गएको छ। भारतको आसाम राज्यको एक अस्पतालमा एकै दिन 8 बालबालिकाको ज्यान गएको बीबीसीले जनाएको छ। आसामको बारपेटामा रहेको फगरुद्दिन अली अहमद मेडिकल कलेजमा 24 घण्टामा 8 बालबालिकाको ज्यान गएको हो। त्यहाँका बासिन्दाले डाक्टरको लापरवाही र अस्पतालको कमजोर संरचनाका कारण बालबालिकाको ज्यान गएको आरोप लगाएका छन्। तर अस्पतालले भने यो एउटा संयोग मात्र भएको प्रतिक्रिया दिएको छ। ज्यान गुमाउने बालबालिका लामो समयदेखि अस्पतालमा भर्ना भएको पनि अस्पतालले दावी गरेको छ। ज्यान गुमाउनेमा भर्खर जन्मेका शिशुदेखि 2 महिनासम्मको रहेको खबरमा उल्लेख गरिएको छ। गर्भावस्थामा आमाले राम्रो स्वास्थ्य जाँच नगराएकाले कमजोर शिशु जन्मिँदा ज्यान गएको हुन सक्ने अनुमान गरिएको छ। अब खेल न्युज। नवलपरासीको कोल्हुवामा गैंडा संरक्षणका लागि हुँदै आइरहेको राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता यस वर्ष कार्तिक 10 गतेदेखि हुने भएको छ। आयोजक एक टिम सहित देशभरका ए डिभिजनका 11 सहित 12 टिमको सहभागिता रहने उक्त प्रतियोगिता कार्तिक 25 गतेसम्म हुनेछ। नन्दभाउजू उपभोक्ता समितिको आयोजनामा हुने उक्त प्रतियोगितामा प्रथम हुने 5,25,555 र द्वितीय हुनेले 2,50,555 रुपियाँ पुरस्कार राशि पाउनेछ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नन्दभाउजू उपभोक्ता समितिका अध्यक्ष दोमन बहादुर भण्डारीले प्रतियोगिता खेलकुदको माध्यमबाट युवाहरूमा वन, वन्यजन्तु एवं वातावरण संरक्षण चेतनाको विकास र विस्तार गर्ने, खेलकुद तथा पर्यटनको सम्मिश्रण गरी आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित गर्ने लगायतका उद्देश्यका साथ आयोजना गर्न लागि बताउनुभयो। मध्यबिन्दु नगरपालिका 2 कोल्हुवामा नन्दभाउजू उपभोक्ता समितिको आयोजनामा वर्षेनी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता हुने गर्दछ। वन मन्त्रालयको 10 लाख र खेलकुद मन्त्रालयको 15 लाख सहित विभिन्न संघ संस्था तथा स्थानीय व्यापारीहरूको सहयोगमा प्रतियोगिता सञ्चालन गर्न थालिएको अध्यक्ष भण्डारीले बताउनुभयो। प्रतियोगितामा एन्फाका केन्द्रीय सदस्य प्रकाश पङ्गेनी, चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत विनय मिश्र लगायतले खेलकुद र जैविक विविधताको बारेमा प्रकाश पार्नु भएको थियो। पत्रकार सम्मेलन विष्णु अधिकारीको सञ्चालन र उपाध्यक्ष झिनक राम महतोको स्वागतमा भएको थियो। यसैबीच शुक्रबारबाट आयोजक समूहबाट तयार पारिने खेलाडी छनौटका लागि मैत्रीपूर्ण फुटबल प्रतियोगिता सुरु हुने भएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। प्रथम नवलपुर महोत्सव सुरु भयो। महोत्सवभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकको भनाई। पाल्पा बुटोल सडक खण्डको सिद्ध बाबामा ढुङ्गा सहितको पहिरो झर्न नरोकिएपछि नाग पूजा गरियो। शुक्रबार पनि पहिरोले बाटो बन्द भएपछि यात्रु बीच बाटोमा नै अल्पत्र। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाले मिलेर चुनाव लड्ने फोरम अध्यक्ष उपेन्द्र यादव र राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरद्वारा शुक्रबार नै संयुक्त विज्ञप्ति जारी। मोरङको बेलबारीमा एक दलित किशोरीलाई पैसा चोरेको आरोपमा छिमेकीहरूले गर्यो मरासन्न कुटपिट। इलाका प्रहरी बेलबारीद्वारा उद्धार। र भारतमा एकै दिन उपचारको क्रममा 8 बालबालिकाको गयो ज्यान। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।